नमस्कार, म बालकृष्ण शर्मा वार रुममा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। यो भ्रमण बाध्यता कि आवश्यकता भन्ने प्रश्न उठेको छ। अझ सम्झौता के हुन्छन् र सम्झौताका खाकाहरू के के बनाइएको छ भन्ने प्रश्न पनि अर्को उठेको छ। सम्झौता हुने तर कार्यान्वयन नगर्ने यो नेपालको कमजोरी हो या चीनको कमजोरी हो, यिनै विषयमा पनि हामी केही केलाउनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर कृपाराम विश्वकर्मा। सर नमस्कार, स्वागत छ।
नमस्ते हजुर यहाँलाई।
प्रधानमन्त्री केपी शर्मा ओली 17 गते चीन जाँदै हुनुहुन्छ। अब यसलाई आवश्यकता भन्ने कि महत्त्वाकांक्षा भन्ने कि आवश्यकता हो?
अब हाम्रा छिमेकी राज्यहरूसँग, छिमेकी राज्यका मित्रहरूसँग त्यहाँ भेटघाट गर्ने कुराहरू यो आवश्यकता र बाध्यता भन्दा पनि राज्यको नियमित क्रियाकलापभित्रै पर्छ। जहाँसम्म सार्वभौम सत्ता सम्पन्न राज्यको अवधारणा आउँछ, तिनीहरूको छिमेकमा भएको सम्बन्ध, छिमेकीहरूसँगको सम्बन्धलाई निरन्तरता दिन, त्यसलाई जीवन्तता दिनका लागि त निरन्तर रूपमा भेटघाट, छलफल, परामर्शहरू भइ नै रहनुपर्छ।
तर यो परामर्श भइराख्नेमा प्रधानमन्त्री हुने बित्तिकै भ्रमण गर्ने एउटा परिपाटी छ नि।
हजुर।
कोही भारत जान्छन्, कोही चीन जान्छन्, तर यसलाई कसरी हेर्ने?
अब यो मैले त एउटा राजनीतिक शास्त्रको अध्येताको रूपमा हेर्दाखेरि जहाँसम्म हामी सार्वभौम सत्ता सम्पन्न मुलुकहरू बिचको पारस्परिक सम्बन्धको कुरा छ, त्यो बाध्यता आवश्यकता भन्दा पनि निरन्तर क्रियाकलापको रूपमा मैले त्यसरी हेर्छु। त्यसकारणले हामी अथवा हाम्रो देशको प्रतिनिधिहरू, हाम्रो देशको राजनीतिक नेतृत्वहरू चाहे चाइना जाओस् चाहे इन्डियातिर जतासुकै जाँदा पनि उहाँहरू नियमित क्रियाकलाप अन्तर्गत नै भेटघाटमा जानुपर्छ र ती भेटघाट नियमितै हुनुपर्छ भन्ने हो। अब जहाँसम्म अहिले यो भ्रमणलाई बाध्यता या आवश्यकता भन्ने कुरा छ, अब यो यसलाई बाध्यता पनि कसरी भन्ने, अब आवश्यकताकै आधारमा लिँदा पनि नियमित क्रियाकलापकै रूपमा लियौँ हामी।
नियमित क्रियाकलापको। तर यो सरकार स्थिर नबन्ने, 5 वर्षमा सरकार फेरिन्छन्, तर नेपालमा 2 महिना, 4 महिना, 6 महिनामा समीकरण बदलिएसँगै सरकार फेरिन्छन्।
हजुर।
ती सरकारहरूले भ्रमण गर्नुपर्ने आवश्यकता चाहिँ देख्नुहुन्छ?
अब हामी कहाँ पहिलो कुरा त जहाँसम्म नागरिकहरूको बिचमा सहभागितात्मक राजनीतिक संस्कारको विकास हुनुपर्ने हो, त्यो अनुसार राज्यका सबै निकायसँग केन्द्रित अथवा राज्यको नेतृत्व पनि त्यही मोडालिटीमा चलेर नागरिकहरूलाई सार्वजनिक रूपमै सहभागी गराउँदै लैजाने जुन ढङ्गले कामहरू हुनुपर्थ्यो त्यो कुराहरू भएको देखिँदैन। र अर्कोतिर जसरी नियमित क्रियाकलाप अनुसार जानुपर्ने हो र सहभागितात्मक संस्कारको विकास गर्दै जानुपर्ने हो, त्यो ढङ्गबाट नभएकै कारणले राजनीतिक संस्कारमै गडबडी हो। अब हामी कहाँ जुन म्यान्डेट अनुसार जनताहरूले तपाईँहरू यो सचिवालयको रूपमा काम गर्नुहोस् र राज्यका नीति नियम बनाउनलाई भनेर संसदमा जसरी पठाउँछ, त्यो मूल्य र मान्यता अनुसार संसदीय पद्धतिको मान्यता अनुसार अगाडि चलिदिएको भए आफ्ना उद्देश्य अनुसार कानुन निर्माताहरू या राज्यका नीति नियमहरू लागू गर्ने तहमा बसेका जिम्मेवार पदाधिकारीहरू सञ्चालित भइदिएको भए त्यसले पार्टिसिपेटरी अप्रोचलाई नै अगाडि लिन्थ्यो। अब सङ्कीर्ण राजनीतिक संस्कारमा हुर्किएको हाम्रो नेपाली समाज भएको हुनाले अब आफ्नो स्वार्थ मिलिन्जेलसम्म सहकार्यको कुरा हुन्छ, स्वार्थमा अलिकति तलमाथि हुने बित्तिकै फेरि सरकार चेन्ज गर्ने त्यो मारमा हामी नेपाली लामो समयदेखि छौँ। अब यसले गर्दा सरकार चेन्ज गर्ने नगर्ने भन्ने कुराहरू त हाम्रो पोलिटिकल यो कोर्सको कुन डिरेक्सनमा हामी हिँड्दैछौँ, हाम्रो डेस्टिनेसन कहाँ हो, हाम्रो अल्टिमेट गोल के हो भन्ने कुराले निर्धारण गर्छ। त्यस कारणले यसो हेर्दाखेरि अब विश्लेषण हुन्छ, कहिलेकाहीँ आवश्यकताभन्दा यो बाध्यता हुन्छ भन्ने पनि देखिन्छ। अब त्यही सेरोफेरोमा कतिपयले विश्लेषण गर्छन्, तर मलाई के लाग्छ भन्दाखेरि राज्यको नेतृत्वले हरेक राज्यहरूसँग समान आधारमा र नियमित क्रियाकलाप अनुसार नै काम गर्नुपर्दाखेरि बेला बेलामा भ्रमण गर्नुपर्छ र भ्रमणका लागि निमन्त्रणा दिने, आफ्ना पारस्परिक गतिविधिहरूमा छलफल पनि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब यो ठ्याक्कै भ्रमणलाई हेरेर राजनीतिक वृत्तमा के चासो देखाइन्छ भने पहिले भारत जानुपर्ने तर चीन गयो, यो परिस्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यो यस्तो छ, राज्यका प्राथमिकता के हुन् भन्ने कुराले सबै कुरा निर्धारण गर्छ। जस्तो चीन जाने कि भारत जाने भन्ने कुरा जो बाहिर पेरिफेरीमा हामी बसेर जसरी हजुर हो हो, अब त्यो त के हो भन्दाखेरि पहिले कसले दियो पहिले कहाँ दियो भन्नुभन्दा पनि हाम्रो आवश्यकता कहाँ हो।
निमन्त्रणा दिएन फलानाले भन्ने हुन्छ नि।
डिप्लोमेटिक मिसनहरू देशमा छन्, ती डिप्लोमेटिक मिसन त्यहाँको राजनीतिक नेतृत्वले भेट्न चाहन्छ, भेटघाट गर्न चाहन्छ कतिपय आवश्यक कुराहरूमा। अब यो त गेम थ्योरी अन्तर्गत नै हुन्छ नि, हरेक राज्यका आफ्ना आफ्ना इच्छा हुन्छ होइन, राज्यको आफ्नो नेसनल इन्ट्रेस्ट हुन्छ। त्यो नेसनल इन्ट्रेस्टलाई प्रवर्धन गर्ने क्रममा भेटघाटका कुराहरू, इन्भिटेसनका कुराहरू यिनीहरू त सम्बन्धित राज्यले गर्ने हो। अब त्यसले गर्दा कहिले चिनियाहरूले आवश्यकता ठान्लान्, कहिले हामी नेपालीहरूले आवश्यकता ठान्ला, कहिले इन्डियन साथीहरूले आवश्यकता ठान्नु होला, त्यो त्यहाँको सरकारले गर्ने कुरा हो। त्यसो हुँदाखेरि निमन्त्रणा दियो वा दिएन भन्ने कुरा प्रधान होइन। मुख्य कुरा हाम्रो भेटघाट कुन उद्देश्यका साथ हुन्छ, कुन गतिविधिमा हामी गर्छौँ, त्यसले गर्दा हाम्रो नेसनल इन्ट्रेस्टलाई त्यसले सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा प्रधान हो।
अब जस्तो अहिले प्रधानमन्त्री ओली चीन जाँदै हुनुहुन्छ, सम्झौताका हिसाबले राजनीतिक वृत्तमा यति बेला बिआरआई सम्झौता गर्ने या नगर्ने भन्ने दुई धारका प्रश्नहरू उठेका छन्।
हजुर हजुर।
अब यस्तो अवस्थामा एउटा निकास ननिस्किँदै भ्रमणमा जाने, बिआरआई कहिले सम्झौता गर्छु भन्ने, कहिले गर्दैनौ भन्ने यो परिफेरीमा चाहिँ कस्तो हेर्न सकिन्छ?
अब यो त के हो भने राज्यले के गर्न खोज्दैछ, राज्यका आवश्यकता के हुन्, ती आवश्यकताका आधारमा यो कार्यकारी अधिकार पाएको जुन बडी छ त्यसले सम्झौता गर्ने हो। कुन गर्ने कुन नगर्ने भन्ने कुरा यो चिया पसलहरूमा बाहिर सार्वजनिक रूपमा बहस गर्नुभन्दा पनि हाम्रो आवश्यकता के हो, राज्यको जुन प्रतिनिधिमण्डल त्यहाँ जाँदैछ त्यो प्रतिनिधिमण्डल जसको नेतृत्वमा जाँदैछ त्यो लिडरसिपले हाम्रो राज्यलाई आवश्यकता के हो भन्ने कुरा डिटरमाइन गरेर जान्छ। त्योभन्दा पहिला राज्यका आफ्ना पनि विभिन्न निकायहरू छन्, ती निकायहरू मार्फत आवश्यकता सङ्कलन गरेर त्यसको बारेमा परामर्श गरेर अब कसरी जाने त भन्ने परामर्श त निश्चित रूपमा पनि हुन्छ। त्यसकारणले अब बिआरआई अन्तर्गत सम्झौता गर्ने कि नगर्ने भन्ने कुराले अब हाम्रो देशमा एउटा चलेको अहिले भनौँ न बढी चर्चामा आएको विषय सम्झौता गर्ने या नगर्ने, अनुदान लिने या नलिने, ऋण सम्झौता गर्ने कि नगर्ने भन्ने यस्ता इस्युहरू बाहिर बग्रेल्ती हाम्रो छापामा आइरहेको स्थिति त्यो देखिन्छ। पहिलो कुरा हामीलाई बाह्य राष्ट्रहरूको या हाम्रा छिमेकीहरूको लगानी आवश्यक छ कि छैन त्यो कुरा हाम्रो गोल डिटरमाइन गर्नु पर्यो पहिलो कुरामा। यदि त्यसरी आवश्यकता हो भने राज्यले आवश्यकता अनुसार उद्देश्य मिल्न सक्ने र हाम्रो क्राइटेरिया मिल्न सक्ने भनौँ न त्यो आधारमा सम्झौता गर्न सक्ने भयो। यदि त्यहाँ राखेका शर्तहरू सम्झौतामा पनि सशर्त पनि हुन सक्छन् होइन, कति निशर्त पनि हुन सक्ला, किनकि हरेक राज्यले आफ्नो आफ्नो नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्ने कुरामा त यो गिभ एन्ड टेककै अवधारणा त हो नि सम्झौता गर्दाखेरि। यदि दुइटै पक्षको बिचमा इक्विलिब्रियम हुन्छ र दुवै पक्ष चित्त बुझ्दो सहमतिमा जान्छन् भने सम्झौता गरिन्छ। जस्तो ऊर्जा सेक्टर छ, यहाँ पनि यो जलविद्युतको कुराहरू छ, भौतिक संरचना निर्माणका विषयवस्तुहरू छन्, अनि इन्डस्ट्रियल सेक्टरलाई प्रमोसन गर्ने कुराहरू छन्। अब यस्ता विषयमा त यदि दुवै पक्षको समान प्रकारको अन्डरस्ट्यान्डिङ छ र दुवैलाई बेनिफिट हुने काम छ भने त्यसमा सम्झौता गर्न सकिने भयो। होइन भने यो सम्झौता गर्ने यो सम्झौता नगर्ने भन्ने कुरा त वार्ताको टेबलमा बसिसकेपछि पो थाहा हुन्छ त। अनि त्यसमा छलफलै छैन, नेगोसिएसन छैन भने पहिला यो भए गर्ने यो भए नगर्ने भन्ने यो सशर्त टाइपको सन्धि सम्झौता गर्ने कुरा हुँदैन।
अब यो ऋण भन्ने, ऋणमा भए पनि सम्झौता गर्नुपर्छ भन्ने नेकपा एमाले लगायत कम्युनिस्ट घटकका नेताहरूले अहिले पनि बोलिरहेका छन्। कङ्ग्रेसले भन्छ ऋणमा लिन सकिँदैन, सहुलियत भने सम्झौता गरौँ भन्छ। यो पृष्ठभूमिलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब वैचारिक रूपमा जसले जहाँ र जुन सेक्टरको प्रतिनिधित्व गरे पनि मुख्य कुरा नेपाल र नेपालीहरूको राष्ट्रिय हित पहिलो प्राथमिकताको कुरा। अब राष्ट्रिय हितलाई प्रवर्धन गर्ने कुरामा बाह्य देशहरूसँग कस्ता प्रकारका सम्झौता हुन्छन् र त्यसले हाम्रो राष्ट्रिय हितलाई कति प्रभाव पार्छ भन्ने कुरा अर्को महत्त्वपूर्ण पक्ष हो। हामीले कुनै देशहरूसँग सम्झौता गर्दाखेरि सहुलियतमा लिने अथवा अनुदान लिने भन्ने कुरा नेगोसिएसनमा भर पर्ने कुरा हो अनि राज्यको आवश्यकतामा भर पर्ने कुरा हो। अब कुनै पक्षबाट ऋण लिने कुनैबाट नलिने भन्ने कुरा बित्तिकै समथिङ is रङ भन्ने कुरा हामीले बुझ्न चाहिँ पर्छ, किनकि हाम्रो आवश्यकता ऋण लिनै छ भने लिन पर्छ।
जुनसुकै पक्षबाट पनि त्यो ऋण लिने हो। तर त्यसले के हुनुपर्छ भन्दा हाम्रो राष्ट्रिय हितलाई प्राथमिकतामा चाहिँ राख्नै पर्छ। अब राष्ट्रिय हितलाई नै तलमाथि पर्ने गरी कुनै पनि पक्षहरूसँग ऋण लिन हुँदैन। अब त्यो अन्तर्गत त चाहे बिआरआई होस्, एमसिसी होस्, त्यसले हाम्रो राष्ट्रिय हितलाई कस्तो प्रभाव पार्छन् भन्ने कुरामा विश्लेषण गरेर नै लिने हो। यदि राष्ट्रिय हितलाई फाइदा गर्ने किसिमका योजनाहरू छन् भने ऋण भए पनि लिन पर्छ, किनकि बिना स्थिति त अरूले दिँदैन। तर कतिपय मित्र राष्ट्रहरूले सदाशयता देखाउँदै हामी जस्तै उनीहरू पनि विकसित हुँदै जानुपर्छ भन्ने ढङ्गले विश्लेषण गरेको खण्डमा उहाँहरूले अनुदान पनि प्रदान गर्ने हो। त्यो त छिमेकी राज्यहरूबाट बेला बेला भएका छन्। कति राज्यहरूले इमान्दारिता देखाएका पनि छन्, कतिपय राज्यहरूले वचन दिए तर त्यसप्रति इमान्दार हुन नसकेको स्थिति हाम्रो विगतको पृष्ठभूमि पनि हो। अब जहाँसम्म बिआरआई अन्तर्गतको कुरा, अब ऋण भए लिने ऋण भए नलिने भन्ने कुरा त यो बिआरआईले मात्रै लागू हुँदैन। बिआरआई जो बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत भौतिक संरचना निर्माण पनि गर्दै राख्ने र राज्यहरूबीचका आपसी जो व्यापारिक सम्बन्ध हो त्यसलाई प्रवर्धन गर्ने भन्ने चिनियाहरूको घोषित नीति नै हो। त्यो अनुसार त उनीहरूले अनुदान पनि दिन सक्ने भए, ऋण सहयोग पनि दिन सक्ने भए। अब त्यसमा हाम्रो मन्त्रीमण्डल अथवा हाम्रो जुन टिम लिडर छ, यहाँबाट गएको प्रतिनिधिमण्डलले हाम्रो आवश्यकता हो कि होइन त्यो कुरालाई मध्यनजर गरेर सम्झौता गर्ने।
अब राजनीतिक शास्त्रको एउटा विद्यार्थी प्राध्यापकको हिसाबले यो दलीय स्वार्थ चाहिँ किन हुँदो रहेछ सर, अलिकति बताइदिनु त।
यो सङ्कीर्ण राजनीतिक स्वार्थको कारणले हो। पहिलो कुरा नेपाल अथवा साउथ एसियन कन्ट्रिजहरू जति छ, यो त समग्र नागरिकहरूलाई आत्मोन्नतिका निम्ति नागरिकहरूको हितलाई प्रवर्धन गर्ने किसिमले राजनीतिले संरचनात्मक परिवर्तन गर्ने हो। राजनीतिक क्रियाकलापले कुन व्यक्तिलाई अधिकार सम्पन्न बनाउने, कुनै समुदायलाई अधिकार सम्पन्न बनाउने भन्ने कुरा हुँदैन। अब अहिले जो पार्टिसिपेटरी अप्रोच अन्तर्गत हामी कुरा गर्छौँ, यो समग्रतामा राजनीतिको मुख्य लक्ष्य भनेकै संरचनात्मक परिवर्तन हो। अब त्यो संरचनात्मक परिवर्तनमा राजनीतिक दलहरूको भूमिका कति भन्ने कुरा अर्को एउटा महत्त्वपूर्ण या पेचिलो प्रश्न पनि त्यही नै हो। हामी कहाँका राजनीतिक दलहरू आफ्नो स्वार्थ मिलेसम्म सबै कामहरू गर्ने राता राज्य पनि गर्छन्। स्वार्थ नमिलेको खण्डमा एकले अर्कालाई पछारेको छ, एकले अर्कालाई गाली गरेको हुन्छ। त्यसले हामी नेपालीहरू कहीँ पनि पुर्याउँदैन। त्यो सङ्कीर्ण स्वार्थको एउटा पराकाष्ठा नै हो। त्यस कारणले हामीले ऋण लिन छ विदेशीहरूसँग भने, हाम्रा छिमेकीहरूसँग ऋण लिन छ या अनुदान लिनै छ भने पनि हाम्रो आवश्यकता के हो त्यसलाई ध्यान दिनुपर्छ। जस्तो नेपालीमा एउटा उखान छ नि, घाँटी हेरेर हाड निल्ने भन्ने कुरा।
हो,
हाम्रो आवश्यकता के हो, त्यो आवश्यकता अनुसार नै हामीले ऋण लिने अथवा अनुदान लिने भन्ने कुरा निर्धारण गर्छ। आवश्यक हो कि होइन नेपालीहरूलाई ऋण जरुरी छ, गर्ने हो। यदि आवश्यकै छैन भने एबिसिडी जोसुकै होस् न, हामीलाई ऋण चाहिँदै चाहिँदैन भने डिक्लेयर गरौँ। हामी नेपालीहरूले आफ्नै स्रोत परिचालन गरेर काम गरे पनि भयो,
कतैबाट पनि हामी ऋण लिँदैनौँ, हामी मजबुत छौँ भन्न सक्नु पर्यो।
लिँदैनौँ भन्ने कुरा सक्नु पर्यो। यदि त्यो स्थिति होइन भने ऋण लिनै छ भने त हामीलाई उपयुक्त भएसम्म, हामीलाई कतिसम्म उपयुक्त हुनसक्छ त्यसले हामीलाई स्ट्राटेजिक क्वेसनहरू नउठोस्, किनकि यो विभिन्न सैन्य सम्बन्धहरूलाई विस्तारित गर्दै होइन, त्यो सेक्युरिटी सेक्टरलाई प्रभावित पार्ने किसिमले भनौँ न, हाम्रो नेसनल सेक्युरिटीलाई प्रभावित पार्ने ढङ्गले सम्झौता गरिनु हुँदैन। तर आर्थिक क्रियाकलापलाई प्रवर्धन गर्ने उद्देश्य हो र त्यो ढङ्गबाट नागरिकहरूलाई पनि उनीहरूको आत्मोन्नतिका बाटाहरू दिन सकिन्छ भने त्यस्तो बेलामा राज्यले सम्झौता गरेर ऋण लिन पनि सक्छ। अब त्यो त सान्दर्भिकतालाई हेरेर गर्ने कुरा।
अब मान्छेहरू के भन्छन् भने विश्व बैंक लगायतका निकायहरूबाट ऋण लिन मिल्ने, तर बिआरआईमा ऋण लिन किन नमिल्ने भन्ने एक थरीको भनाइ छ।
हजुर हो,
अर्को थरी भन्छन् होइन, राष्ट्रले ऋण धान्नै सक्दैन, अब जे जे हामीले लियौँ तर अब लिन सक्दैनौँ भन्छन्। यो भनेको राजनीतिक स्वार्थ नै हो।
त्यो त अब सर्टेन कम्युनिटी, सर्टेन क्याटेगोरीको या सर्टेन क्लिकको एउटा इन्ट्रेस्टले बोल्ने कुरा हो। त्यसले गर्दा जस्तो हामीले हाम्रो देशमा ऊर्जालाई प्रवर्धन गर्ने हो, जलविद्युतको विकास गर्ने हो र अहिलेको जुन ग्रिन इकोनोमीको कुरा छ नि, ग्रिन पोलिटिक्स भने अब यस्ता कुराहरूमा नागरिकहरूलाई ओरिएन्ट गर्ने हो भने कसै न कसैको सहयोग त चाहिन्छ नै।
हजुर।
या त मैले सुरुमै भने नि, हामीलाई चाहे डब्लुबी होस् या जुनसुकै इन्स्टिट्युसनहरू होस्, हामी आफ्नै खुट्टामा उभिने हो। हामी आफ्नै संस्कार, संस्कृति, परम्परा, आफ्नै सामर्थ्य होइन, त्यो टेक्निकल पनि हुनसक्छ, सफ्ट पावर पनि हुनसक्ला। यदि ती कुराहरूमा हामी आफ्नै बलबुताले भ्याउँछौँ भन्ने त्यो प्रकारले डिक्लेयर गर्न सकिन्छ भने ठिक छ, विदेशीहरूसँग ऋणै लिनु हुँदैन। उनीहरूसँग सदाशयता देखाउने कुरा आफ्नो ठाउँमा छ।
मित्रवत शक्ति र मित्रवत व्यवहार देखाउने कुरा आफ्नो ठाउँमा भयो। ऋण लिनै छ भने हाम्रो आवश्यकता अनुसार ऋण त जुनसुकै अर्गनाइजेसनसँग लिन सकिने भयो नि, तर मात्र कुरा के हो भने लिएको ऋण सही किसिमले उपयोग हुन्छ कि हुँदैन भन्ने किसिमले त्यसलाई सदुपयोग भयो भएन त्यो कुरा महत्त्वपूर्ण कुरा हो।
सदुपयोग भयो कि भएन?
यदि छैन भने जस्तो अहिलेको अख्तियारहरू भयो, यो राष्ट्रिय सतर्कता केन्द्रहरू जसरी व्यक्ति हेरेर काम कारवाही अगाडि बढाएको छ नि अहिले, त्यो तरिकाका ढङ्गबाट अगाडि जानु हुँदैन। त्यसो हो भने राज्यको शक्ति, राज्यका स्रोत र साधनहरू दुरुपयोग भएको सामान्य इन्फर्मेसन प्राप्त हुने बित्तिकै चाहे त्यो जुनसुकै शक्ति केन्द्र हो कारवाही गर्न अगाडि बढ्नुपर्छ र त्यसको सत्य तथ्य के हो खोजबिन गरेर नागरिकको अगाडि प्रस्तुत गर्नुपर्छ। जस्तो केही विगतका प्रकरणहरू छन्, हामी कहाँ अन्तर्राष्ट्रिय विमानस्थलबाट किलोका किलो सुन भित्राइयो, तर त्यो सुन पछि छानबिन गर्दै गर्दै जाँदा रातारात यो पित्तलमा परिणत भयो। त्यो पित्तल कहाँ छ त? अध्यागमन विभागको नियन्त्रणमा छ, गृह मन्त्रालयको मातहतमा छ अथवा कुनै मन्त्रालयको मातहतमा छ, त्यो विषय नेपालीहरूले प्राप्त थाहै पाउन सकेन क्या। अब पित्तल बनाउने हो
सुनलाई पितल बनाइयो तर पितल कहाँ छ देखाउन सकेनन्।
त्योसम्म नेपाललाई जानकारी छैन होइन। यदि पित्तलै हो भने, यदि देश र जनताको हितमै काम गर्ने हो भने जसले त्यसलाई पित्तलमा परिणत गराए, यो पित्तल हो भन्ने प्रमाणित गरे, उनीहरूले काठमाडौँको खुल्ला मञ्चमा लिएर हामीले प्राप्त गरेको पित्तल यही हो है भनेर देखाउने हिम्मत गर्ने कि नगर्ने?
अब यसैमा जोड्दा 38 क्विन्टल सुन भित्रियो भन्ने तमाम प्रश्नहरू उठे।
सुन
सुन आयो भनियो, मान्छे पनि पक्राउ गरियो, तर पछि एकजनालाई हत्याको केसमा समातियो, तर सुन कहाँ गयो, कसले खायो पत्तै भएन।
पत्तै भएन
सरकारी निकायको अनुसन्धान यहाँ चुकेका छौँ हामी।
हो।
अब प्रधानमन्त्री ओलीले चीन जाँदा उठाउनु पर्ने अहिलेको सवाल चाहिँ के हो?
पहिलो कुरा, जब प्राइम मिनिस्टर अथवा हाम्रो राज्यको कार्यकारी प्रमुख हाम्रा छिमेकी राज्यहरूमा जाँदाखेरि नेपालमा पूर्वदेखि पश्चिमसम्म जस्तो भौतिक संरचना निर्माणका कुराहरू छन्, त्यत्रो सिङ्गो कर्णाली प्रदेश अहिले पनि बाटोविहीन अवस्थामा रहेको छ। पहिलो कुरा, यो कर्णाली हाइवेलाई हुम्लाको हिल्सासम्म जोड्ने जुन बाटो छ, भनौँ न हाम्रो नेपाल चाइना को सीमा क्षेत्रसम्म जोड्ने बाटाहरूलाई कसरी फराकिलो बनाउने भन्ने एउटा त्यो विगतमा चलेका कुराहरू पनि हुन्। अनि दैलेखमा भएको पेट्रोलियम पदार्थ उत्खननको काम मध्यम चरणमा पुगेको छ, अब अन्तिम अन्तिम चरणमा त्यो पुगिरहेको अवस्था पनि छ। त्यसलाई अझ कसरी व्यवस्थित बनाउँदै लैजाने, त्यसको सन्दर्भमा फर्दर स्टडिज या फर्दर इनोभेसनका कुराहरूमा कसरी जान सकिन्छ र अरू ठाउँहरूमा पनि जस्तो हाम्रा हाइवेहरू त्यस्तै अहिले पनि त्यति व्यवस्थित अवस्थामा छैनन्। ऊर्जाको सेक्टर त्यस्तै छ, ग्रामीण क्षेत्रमा विद्युतीकरणको अवस्था भनौँ न अहिले पनि न्यून छ। नेपालका धेरैजसो ठाउँहरूमा हाम्रो राज्यले विदेशीहरूलाई विद्युत बिक्री गर्छौँ भन्ने त्यो आधिकारिक निकायबाट जवाब पाइन्छ, तर नेपालका धेरैजसो ग्रामीण इलाकाहरू अहिले पनि अन्धकारमा छन्। त्यहाँ वैकल्पिक ऊर्जा, सौर्य ऊर्जा मात्रै प्रयोग भएको स्थिति छ। सेन्ट्रल हिटिङ सिस्टमको व्यवस्थापन अहिले पनि ती गाउँहरूमा छैन। त्यसकारण नेपाली गाउँहरूमा व्यापक मात्रामा रहेको यो गरिबी निवारण सम्बन्धीका गतिविधिहरू चिनियाहरूले राम्रो अनुभव गरेका छन्। गरिबी निवारणलाई त्यो अभ्यास कसरी गर्न सकिन्छ र नेपालको कृषियोग्य जमिनलाई अझ कसरी बढी प्रोडक्टिभ बनाएर त्यहाँबाट कसरी फाइदा लिन सकिन्छ, ऊर्जाको कुरामा भयो, टेक्नोलोजी ट्रान्सफरका विषयवस्तुहरू छन् चिनियाहरूसँग गर्नुपर्ने, त्यस्ता इस्युहरूमा राज्यले यो इन्डस्ट्रियल सेक्टरलाई, इन्डस्ट्रियल जोनलाई प्रमोट गर्ने कुराहरू कसरी जान सकिन्छ त्यो कुराहरू भयो। र टेक्नोलोजिकल एजुकेसन भनौँ न, टेक्निकल एजुकेसनलाई पनि अझ कसरी व्यवस्थित गर्न सकिन्छ त भन्ने आधारमा, जो बाइल्याटरल इन्ट्रेस्टका आधारमा मात्रै चिनियाहरूले चाहेमा उनीहरूको इन्ट्रेस्टलाई प्रमोट गर्ने किसिमले होइन कि हाम्रो नेपालको इन्ट्रेस्ट त हामी नेपाली भएको हुनाले पहिलो प्राथमिकता हुने नै भयो, तर सम्झौतामा जाँदाखेरि त विन विन अवस्थामा हामी जानुपर्छ। त्यसो हुँदाखेरि यिनै निर्माणका कुराहरूदेखि लिएर सफ्टवेयरसँग संलग्न क्रियाकलापहरू पनि जसले गर्दा नागरिकहरूलाई इम्पावर गर्छन्, अनि कल्चरल एक्सचेन्जका कुराहरू छँदैछन् होइन, टेक्नोलोजी ट्रान्सफरको कुराहरू छँदैछ। कन्फ्युसियस इन्स्टिच्युट चिनियाहरूले नेपालमा स्थापना गरेका छन्, नेपाल लगायत धेरै देशहरूमा। त्यसबाट यो इन्टेलेक्चुअल डिस्कोर्सेसहरू भनौँ, एउटा एकाडेमिक्सियनहरूको ट्रान्सफरका कुराहरू, यी थुप्रै विषयवस्तुहरू त छन्।
त्यसले गर्दा चिनिया जनजीवन, चिनिया संस्कार र संस्कृति र नेपाली संस्कार र संस्कृतिलाई प्रमोट गर्ने, त्यसलाई एक्सचेन्ज गर्ने खालका वातावरण चाहिँ राज्यको जिम्मेवार निकाय नै भ्रमणमा जाँदाखेरि यस्ता इस्युहरूलाई अझ नजिकबाट कसरी निहाल्न सकिन्छ र व्यापक नागरिकहरूमा त्यस्ता इन्भेस्टमेन्टहरू कसरी जान सकिन्छ त्यो कुरालाई प्राथमिकताका साथ उठाउने हो। अनि अर्कोतिर नेपाल चाइनाको जुन बोर्डर सेक्टरमा छन् कतिपय बोर्डर सीमानाकाहरू अझै खुल्ला भएका छैनन्, ती सीमानाकाहरूलाई अझ बढी कसरी ओपन राख्न सकिन्छ, त्यसलाई कसरी व्यवस्थित गराउन सकिन्छ भन्ने जस्ता इस्युहरू नै प्राइमरीली अथवा मुख्यतः यिनै विषयवस्तुहरू आउँछन् होइन।
सीमानाकाहरू।
यस्ता इस्युहरूलाई राज्यले एकदम व्यवस्थित रूपमा उठान गर्यो, चिनिया मित्रहरूको उनीहरूको भनौँ न भावनालाई पनि जित्यो र हाम्रा आफ्ना आवश्यकताहरूलाई प्रष्टसँग राख्न सक्यो भने त बायोलेटरल अग्रिमेन्टका आधारमा नै सबै कुराहरू अगाडि बढ्ने हो। त्यो अपेक्षा हामी नेपालीहरूले गर्न सक्नुपर्छ।
अब चिनिया राष्ट्रपति सी जिनपिङ पनि नेपाल भ्रमणमा आउनुभयो। नेपालबाट पनि जो प्रधानमन्त्री बन्छन् चीनको भ्रमण गरेकै छन्। सम्झौता हुन्छन् तर कार्यान्वयन हुँदैनन्। यसको जिम्मेवारी चिनिया पक्ष कि नेपाली पक्ष?
अब यसमा त यस्तो छ, हामीले जुन काम गर्छौँ सक्ने कामहरू गर्नुपर्छ, जुन काम हामी गर्न सक्दैनौँ त्यस्ता खालका सम्झौताहरू गर्नु हुँदैन। हामी हाम्रो नेपालमा के छ भने पोलिटिकल इन्ट्रेस्टको कारणले यो जुनसुकै दलमा होस् आफ्नो पोलिटिकल इन्ट्रेस्ट र आफूलाई मात्रै बेनिफिट हुने कुरा छ भने जस्ता कामहरू गर्नु पनि पछि पर्दैनन्। अब यदि बहुमत नागरिकको हितमा छ त्यो कुरा, अन्य नागरिकहरू समग्र देशको हितमा हुने गतिविधिहरू छन् भने त्यस्ता क्रियाकलापहरूलाई सकेसम्म गोप्य राखेको त्यो स्थिति पनि हामी पाउँछौँ। कतिपय सम्झौताहरू त्यसरी व्यापक रूपमा बाहिर ल्याएको स्थिति देखिँदैन। हामी कहाँ अर्को एउटा प्रकरण के छ भने विगतमा पनि देशको कार्यकारी प्रमुख विदेशमा जान्छ, उसले सम्झौता गरेर आइसकेको हुन्छ तर नागरिकहरूलाई थाहा हुँदैन र कानुन बनाउने निकायलाई उसलाई पनि थाहा हुँदैन।
के सम्झौता भयो?
तर पछि संसदले नै अथवा जिम्मेवार निकायले प्रश्नहरू उठाउँदाखेरि जब नैतिकताको प्रश्न उठ्छ त्यसपछि मात्रै यस्ता सम्झौताहरू छन् भनेर बाहिर आउने त्यो प्रकरण अगाडि छ। त्यो प्रवृत्ति हाम्रो देशमा भइरहेको स्थिति छ। त्योभन्दा नि अघि भनेअनुसार नै नेपाल र नेपालीहरूको हितलाई कसरी बृहत्तर तहमा विकास गर्न सकिन्छ त्यस्ता इस्युहरूमा राज्य गम्भीर भएर लाग्नुपर्छ र हाम्रा प्रतिनिधिहरू त्यो विषयमा बढी होसियार र चनाखो पनि हुनुपर्छ।
अब सम्झौताको हिसाबले हेर्ने हो भने चीनसँग नेपाल चीन पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता पनि भएको रहेछ। 76 असोज 25मा जो 18 बुँदे एउटा सहमति भएको थियो, ती बुँदामा जस्तो पारवान सम्झौता, जलविद्युत, कनेक्टिभिटी, यातायात लगायतका सांस्कृतिक खेलकुद लगायतका यो थुप्रै सम्झौताहरू चीनसँग भएको रहेछ, तर कार्यान्वयन शून्य छ। फेरि यसको तदारुकता राज्यले नदेखाउनुको कारण चाहिँ के हो?
अब यसमा राज्यका जति निकायहरू यसमा छन् नि, विशेष गरेर संसदको यो परराष्ट्र मामिलासँग सम्बन्धित समितिहरू, परराष्ट्र समिति छ र त्यो परराष्ट्र समितिमा काम गर्ने पदाधिकारीहरू कति सचेत छन् त्यसले प्रमाणित गर्ने। र संसदमा पनि हाम्रा माननीयहरू जसलाई हामीले देशका लागि आवश्यक कानुन बनाउनु भनेर पठाएका छौँ नि, अब हामी कहाँ त के हो भने पार्लियामेन्टको मेम्बर हुन्छ, संसदको सदस्य हुन्छ। संसदको सदस्यको काम राज्यका लागि आवश्यक कानुनहरू निर्माण गर्ने हो। ती कानुनहरूमा एक्जिस्टिङ कानुनहरू छन् भने त्यसमा संशोधन गर्ने, त्यसलाई समयानुकूल कसरी लैजाने भन्ने कुरा हो। तर कतिपय मान्यहरू अहिले पनि हाम्रो नेपालीहरूको दुर्भाग्य, उहाँहरू पार्लियामेन्ट्रियन हुनुहुन्छ, संसदमा प्रतिनिधित्व पनि गर्नुहुन्छ, तर मेरो दायित्व के हो भन्ने कुरामा अधिकांश मान्यहरू त्यसबारे सजग भएको पनि देखिँदैन, जिम्मेवार भएको त्यो स्थिति देखिँदैन। अनि अर्को कतिपय ठाउँमा विसङ्गति कहाँसम्म देखिन्छ भन्दाखेरि एकैजना व्यक्ति ऊ जीवनभर त्यही क्षेत्रबाट चुनाव लडेको छ, त्यही क्षेत्रबाट मान्य पनि भएको छ, तर उसको आफ्नो निर्वाचन क्षेत्रमा बाटाघाटाहरू, यो कल्चरलाई बिल्डअप गर्ने जस्ता विषयवस्तुहरू, शिक्षा, संस्कार, संस्कृति निर्माण गर्ने कुराहरू यो खासै त्यति ध्यान दिएको स्थिति पनि देखिँदैन। ताकि यो मान्य भनेको एउटा कुनै दलसँग सम्बद्ध व्यक्तिको ठेकेदारी हो भन्ने ढङ्गबाट त्यो त्यस्ता विकृत अभ्यासहरू पनि पोलिटिकल सेक्टरमा भएको स्थिति देखिन्छ। अब यी सबै कुरा हुन नसक्नुको कारण के हो भने पहिलो कुरा स्ट्रङ गभर्मेन्ट हुन नसक्नु, अनि सरकारमा जिम्मेवार व्यक्ति सरकारको प्रतिनिधित्व गर्ने हेड अफ the state भनेपछि प्रेसिडेन्ट भयो, अनि हेड अफ the government भनेकै प्रधानमन्त्री हो। अब अहिलेको सन्दर्भमा प्रधानमन्त्रीले आफूले गरेका सम्झौताहरू अथवा राज्यकोबाट तर्फबाट गरिएका सम्झौताहरू के कस्ता छन् भन्ने कुरा कार्यान्वयन भएको छ वा छैन भन्ने कुरा त सरकारमा संलग्न जिम्मेवार पदाधिकारीहरू हाम्रो भूमिका के हो भन्ने प्रश्न त उहाँहरूले आफैलाई उठाउनुपर्छ। त त्यो एक प्रकारले गैर जिम्मेवारीको पराकाष्ठा हो। जहाँसम्म हाम्रा छिमेकीहरूसँग सम्झौता गरिसकेपछि त त्यसको बारेमा त्यसका फाइदा बेफाइदा के छन् भनेर एकाडेमिक डिस्कसन नै गराउनुपर्छ क्या। र जहाँसम्म हाम्रो पार्लियामेन्ट एकाडेमीभन्दा टाढा छ नि, अहिले हामी सबैले महसुस गरेको जसरी संसदमा कुनै बिलहरूमाथि छलफल हुँदाखेरि त्यो हुन्छ वा हुँदैन भनेर हात उठाएर हो भनेर ताली बजाउनु र टेबल ठोक्नुभन्दा त्यो के कति कारणले ठिक छ, के कति कारणले त्यो हाम्रा लागि उपयुक्त छैन र यसमा के के हुनुपर्छ भन्ने आधारले जब गम्भीर बहसहरू संसदमा चलायो भने त्यसपछि मात्रै विशेषज्ञहरूका आइडियाहरू लिने अनि संसदका समितिहरूमा सम्बन्धित विषयका जानकारहरूलाई इन्भाइट गर्ने र त्यसरी व्यापक विश्लेषण गरेर बल्ल निष्कर्षमा पुग्यो भने त्यसले नेपालीहरूको हितमा काम गर्थ्यो होला। अब कतिपय कर्मचारी तन्त्रले बिलहरू बनाउँछ, ड्राफ्टिङ गर्छ, कति मान्यहरूले त्यसलाई पढ्नै सकेको हुँदैन अनि संसदमा दिएको हुन्छ, संशोधन पेश गर्ने यति समय, अब त्यसमाथिको प्रस्ताव गर्ने र छलफलमा भाग लिने भन्छ। अनि कतिपयले त्यसमा लेखेको के छ त्यो थाहै छैन, अनि हुँदा हुँदा जसले बोलिराख्ने उसले बोलि नै रहन्छ, अनि बाँकी कुरा फेरि पार्टीको हिपको कुरा आउँछ, अन्तत पास गर्ने भन्यो भने हो गर्छ, ताली बजाउँछ, पास गर्छ। र यसले गर्दा जसरी विश्लेषण हुनुपर्ने हो, जुन ढङ्गबाट छलफल भएर त्यसको तार्किक आधारमा हामीले त्यसलाई पारित गर्ने वा नगर्ने, त्यसलाई हाम्रो नेपाली सन्दर्भअनुसार ठिक छ कि छैन भन्ने कुरामा व्यापक छलफल भए त नेपालीहरूको हित पनि हुन्थ्यो होला। नीति नियमहरू सबै बन्छन्, त्यो नीति नियम एकातिर छ, त्यसको कार्यान्वयन अर्कोतिर जानु भनेको तालमेल नमिल्नु भनेकै त्यो नेपालको सन्दर्भ र आवश्यकता अनुसार नभएको हो भन्ने पनि त्यसबाट बुझिन्छ।
अब तत्कालीन समयमा प्रधानमन्त्री ओली हुँदा भारतले नाकाबन्दी लगायो। त्यति बेला चाइनासँग एउटा, चीनसँग एउटा सम्झौता गरिएको रहेछ, पेट्रोलियम पदार्थ ल्याउने, त्यो सँगसँगै ग्यासको सम्भाव्यता अध्ययन गर्ने।
हजुर,
तर त्यो अहिले अलपत्र छ।
अब यो के हो भन्दाखेरि मैले सुरुमा पनि भने नि, जुन काम हामी गर्न सक्छौँ ती कुराहरू बरु थोरै कुराहरू राखौँ, गर्न सक्ने कामहरू मात्रै गरौँ न। त्यसले गर्दाखेरि देशभित्रका नेपाली दाजुभाइहरूको भावनात्मक सम्बन्ध र उनीहरूको विश्वास पनि जितिन्छ र छिमेकी हाम्रा मित्रहरूको विश्वास पनि निरन्तर रहिरहन्छ। हामीले कुनै एउटा कुरामा सम्झौता गऱ्यौँ तर त्यसप्रति हामी पछि गम्भीर भएनौँ भने उनीहरूले पनि शङ्का गर्नुपर्ने ठाउँ नै रहन्छ। त्यसो गर्दाखेरि त अब आवश्यकता अनुसार हामीलाई प्रयोग गर्न खोज्छन्, आवश्यकता अनुसार आफ्नो दुःख र वेदनाहरू प्रकट गर्छन्, तर जब कुनै चिज प्राप्त गरिसक्छन् त्यसपछि भुल्छन् अथवा यो बाटो तर्यो के खोलो तर्यो लौरो बिर्स्यो भन्ने जस्तो त्यो उखान चरितार्थ हुन्छ।
खोला खोला तर्यो,
कतिपय विदेशी मित्रहरू अहिले पनि त्यो आधिकारिक रूपमा होइन अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि उहाँहरूको भनाइ त के छ भन्दाखेरि नेपालीजहरूको मुख्य कुरा माग्ने मात्रै हो भन्छ क्या उनीहरू।
दिने होइन।
माग्छ, स्रोतहरू माग्छ, मागेर स्रोत कहाँ हो त्यसलाई प्रोडक्सनतिर लाने होइन, यो के गर्छ यिनीहरू भन्छ कि उनीहरूले अनौपचारिक रूपमा है, औपचारिक रूपमा त्यो कुरा आउँदैन। त्यसको अर्थ अहिले पनि हामीले ध्यान दिनुपर्ने धेरै पक्षहरू छ कि जस्तो वैदेशिक रोजगारका कुराहरू ल्यायो, देशमा विदेशीहरूसँग सम्झौता गर्यो, रकमहरू पनि माग्यो, उहाँहरूसँग टेक्नोलोजी एक्सपर्टहरू पनि लिन सक्यो। तर ती कुराहरू बिस्तारै बिस्तारै के हुन्छ भने त्यसलाई लगानी गरेर त्यसलाई बढी प्रोडक्टिभ कसरी बनाउने भन्नुभन्दा पनि हामी के गर्छौँ भने हामीसँग उपलब्ध स्रोत साधन छ त्यसलाई बाहिर पठायो, अनि विदेशबाट आएको पैसा मात्रै देखेको हुन्छ। त्यसले गर्दा त्यहाँ जाने जनशक्ति तयार पार्ने, जस्तो अहिले मानव श्रम नै छ नि हाम्रो रोजगारीका नाउँमा विश्वका विभिन्न ठाउँमा छ, उनीहरूले पठाएको रेमिटेन्स मात्रै हामीले हेर्छौँ। तर त्यो जनशक्ति तयार पार्दाखेरि राज्यले गरेको लगानी र त्यसप्रतिको प्रतिफल जति बेला देश र जनताको हितमा लगानी गर्नुपर्ने त्यो सबै जनशक्ति बाहिर छ। त्यही कुरा नर्सको छ, इन्टलेक्चुअल कम्युनिटीको कुरा छ। र अहिले अब जल्दो बल्दो रूपमा आएको पछिल्लो घटनाक्रम भनेको एकाडेमीको कुरा। विद्यार्थीहरू पढ्ने उच्च शिक्षा अध्ययनका नाउँमा यहाँ नेपालमा 12 कक्षा पढ्यो, अनि उच्च शिक्षा गर्नका लागि उनीहरू जापान भनेको छ, अस्ट्रेलिया, क्यानाडा, अमेरिका भनेर ती ठाउँहरूमा गइरहेको स्थिति छ। अब राज्यले के गर्ने हो भने त्यसबाट जनशक्ति मात्रै पलायन हुने होइन, हाम्रो मानव श्रम मात्रै पलायन छैन।
अब त्यसले गर्दा त एउटा स्किल पनि ट्रान्सफर भएको छ। त्यसले के हुन्छ भन्दाखेरि राज्यको धन पैसा पनि बाहिर गएको छ अनि काम गर्ने जनशक्ति पनि बाहिरको स्थिति छ। त्यसो गर्दा देशका विश्वविद्यालय र एकाडेमीहरूमा जुन जुन विषयहरू हामी कहाँ पढाइ हुन्छ त्यो नेपालमै पढाउने, त्यसका लागि आवश्यक जनशक्तिको व्यवस्था गर्ने, स्रोत र साधनहरूको व्यवस्था गर्ने, अनि जुन जनशक्ति हामीलाई चाहिएको छ देशमा उपलब्ध छैन त्यसका लागि एबल र पोटेन्सियल क्यान्डिडेट्सहरूलाई स्कलरसिप दिने, छात्रवृत्ति दिएर तिनीहरूलाई विदेशमा पठाउने र उनीहरूले आफ्नो सर्टेन टेन्योर पुरा गरिसकेपछि देशका महत्त्वपूर्ण ठाउँहरूमा कुन कुन ठाउँमा उसको आवश्यकता हो राज्यले तिनलाई जबरजस्त पनि तिनलाई देशमा डाकेर ती ठाउँहरूमा उनीहरूलाई काम गर्ने वातावरण तयार गर्नुपर्छ। अब यही प्रसङ्गमा अहिले पनि त्रिभुवन विश्वविद्यालयका कति यो अधिकांश स्कलरसिपमा जाने यो प्राज्ञहरू, लेक्चररहरू, प्रोफेसरहरू विदेशमा क्षमता अभिवृद्धिको लागि गयो, तर उनीहरू नेपालमा आएर नफर्किने, नपढाउने, आफ्नो बाचा पुरा नगर्ने भन्ने कुरा आएको छ।
नफर्किने।
त्यो त्यसका लागि ठुलै आकाशै खसाउने र पहाडै भत्काइदिने केही पनि गर्नु पर्दैन। विश्वविद्यालयको ऐन र नियम पर्याप्त छन्। जस जसले जुन बाचा अनुसार गएका थिए उनीहरू कुन ठाउँमा छन् कम्युनिकेसन गर्ने र यदि उहाँहरूले आफ्नो बाचा पुरा गर्नुहुन्न भने राज्यले दिएको जुन सुविधा उहाँहरूलाई सशर्त फिर्ता गर्ने, किनकि त्यो त त्रिभुवन युनिभर्सिटीको नियमै बकाइदा छ नि। त्यसकारण हामी कहाँ समस्या भनेको इमान्दारिताको। नीति नियम बनाइन्छन्, नीति नियमहरू कार्यान्वयन गर्दाखेरि अब त्यसलाई त्यो पर्सपेक्टिभ नै अलिक पक्षपातपूर्ण किसिमको, किनकि नियम त सबैलाई एउटै लागू हुन्छ। त्यो नियम बनाइसकेपछि चाहे त्यो ठुलो शक्ति सम्पन्न होस् या साधारण किसान होस्, उसले नियमलाई डिफाई गर्ने बित्तिकै उसलाई प्रावधान के हो त त्यो अनुसार कारवाही गर्ने। नजानेर गरेको, गल्तीमा गरेको कुरा हो भने त्यसलाई त्यही किसिमले विश्लेषण गरेर करेक्टिभ वेबाट कसरी सुधार गर्न सकिन्छ, क्षमादान दिन सकिने कुरा आफ्नो ठाउँमा छ। जानी जानी भनौँ न राज्यको कानुनलाई उल्लङ्घन गर्छ र नीति नियमहरू उल्लङ्घन गर्छ भने त्यसलाई दण्डित गर्नैपर्छ। हामी कहाँ पनि भएको त्यही हो। विदेशीहरूसँग हामी सम्झौता गर्छौँ, आफू आफ्नो स्वार्थपूर्ति भएसम्म जे पनि ठिक, स्वार्थपूर्ति छैन भने अनि त्यसप्रति हामी व्यवस्था गरिदिन्छौँ। त्यो एकदमै गलत प्रवृत्ति
एउटा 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 के रहेछ भने रेलवे परियोजना सम्झौता भयो, तर यो अलि महत्त्वाकांक्षी योजना, रेल ल्याउने नल्याउने यो द्विपक्षीय सम्झौता त भयो, तर हुन्छ या हुँदैन टुङ्गिएन। तर नेपालबाट चीनले भैँसी राँगाको मासु आयात गर्छु भन्ने सम्झौता गरेको रहेछ। यति सामान्य कुरा पनि चीनले आयात गरेको छैन, यसको कमजोरी।
हो। त्यो त हाम्रो परराष्ट्र सम्बन्ध हेर्ने हाम्रा एम्बेसिजहरू, पहिलो कुरा परराष्ट्र मन्त्रालय, किनकि आधिकारिक रूपमा विदेशीहरूसँग सम्झौता गर्दाखेरि त मार्फत त परराष्ट्र मन्त्रालय हो नि त। हाम्रो राज्यले तयार पारेको डिप्लोमेटिक कोड अफ कन्डक्टमा हाम्रा डिप्लोमेटहरू हाम्रो नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्नका लागि विदेशमा के गर्दैछन् त, त्यसको मोनिटरिङ गर्ने निकाय त परराष्ट्र मन्त्रालय हो। र विदेशीहरूले जुन सम्झौता गरेका छन् हाम्रो बिचमा यो यो कुराहरू छ तपाईँको र हाम्रो बिचमा, अब त्यसका लागि फेसिलिटेसन गर्ने कुराहरू के छ त भन्ने कुरा त डिप्लोमेटहरू सबभन्दा पहिले सक्रिय हुनु पर्यो। जब डिप्लोमेटहरू सक्रिय हुन्छ परराष्ट्र मन्त्रालय मार्फत परराष्ट्र मन्त्री अनि बल्ल सरकारका अन्य मन्त्रीहरूले मन्त्रालयगत रूपमा सामूहिक रूपमा उनीहरू जिम्मेवार हुने हो। त्यसो गर्दाखेरि मन्त्रालयमा जानुको अर्थ मन्त्री बनेर वाइवाई मात्रै प्राप्त गर्ने होइन। त्यो ठाउँमा गएको भनेको त जसरी हाम्रो स्थानीय भाषामा चौकीदारी गर्ने भन्छ नि, सबै नागरिकहरू त सुतिरहन्छन्, उनीहरू आफ्ना आफ्ना काममा व्यस्त हुन्छ। त्यसरी व्यस्त भएको बेला अलर्ट अवस्थामा बस है, त्यसको लागि हामीले तिमीलाई सुविधा दिन्छौँ भनेर जसरी गाउँमा चौकीदारहरूको अथवा वाचम्यानहरूको व्यवस्था गरेको हुन्छ, त्यो हाम्रा मन्त्रालयहरू र विभिन्न पदाधिकारीहरूको भूमिका नै त्यही त हो नि। त्यसले गर्दा उहाँहरू जनताका सेवक हो, जनताको मालिक होइन। त्यसकारण मालिक त त्यही जनता हो। जनताले जुन जिम्मेवारी दिएको छ त्यसलाई पुरा गर्न नसक्नु त उहाँहरूको कमजोरी हो। त्यस कारणले हाम्रो मन्त्रालय अथवा मिनिस्ट्री जुन छ हाम्रो क्याबिनेटले आफूले गरेका कुराहरू के के गरेको छु भनेर फर्केर हेर्दैन भने त्यो कमजोरी त हामी नेपालीहरूको होइन, त्यो समग्र सचिवालयको कमजोरी हो जसमा हाम्रा राजनीतिक दलका जिम्मेवार पदाधिकारीहरू त्यहाँ केन्द्रित।
अब नेपालमा यस्तो विज्ञहरू छन्, आफूहरूलाई विज्ञ दाबी गरिरहेका छन् र हाम्रो संरचना अथवा हाम्रो देशमा विज्ञहरू पनि छन्, तर नेपालको आवश्यकता के हो भन्ने कुरा एउटा राज्यको नेतृत्व गरेका मान्छेहरूले बुझ्न नसक्नु चाहिँ के हो?
हजुर, अब एकाडेमिया र यो पोलिटिकल लिडरसिपको बिचमा तालमेल नहुनु नै यसको प्राथमिकता हो।
किनकि हाम्रो प्रवृत्ति नै के छ भने हामी अध्ययन अनुसन्धानका कुरामा जाँगर चलाउँदैनौँ, तर गफ गर्ने र ताली बजाउने कुरामा एकदमै हो हो र वाइ वाइ गर्छौँ, उफ्रिन्छौँ पनि। हाम्रो पोलिटिकल प्र्याक्टिस कस्तो भयो भन्दाखेरि अध्ययन गर्ने, अनुसन्धान गर्ने आवश्यकता के हो भनेर कुरा गर्नुभन्दा पनि सकेसम्म टपमोस्ट लिडरले के कुरा भन्छ तलकाले होमा हो त्यही मिलाइदिने हो, आवश्यकता के हो भन्ने कुरा हुँदैन। उदाहरणको लागि काठमाडौँमा राजनीतिक दलका जिम्मेवार व्यक्तिहरू बस्छन्। कालीकोट, जुम्ला, यो डोल्पा, जाजरकोट, दैलेख अथवा डडेलधुरा भनौँ न, त्यो ठाउँमा काम गर्ने तल तलका तल्लो कमिटीमा बसेर काम गर्ने कार्यकर्ताहरूको बुझाइ कस्तो हुन्छ भने जस्तो डडेलधुराको कुनै गाउँमा बोल्नु पर्यो, कालीकोटको कुनै गाउँमा केही कुराहरू बोल्नु पर्यो भने त लोकल इस्युलाई प्राथमिकताका साथ राखेर त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरालाई प्राथमिकता दिने हो र साथसाथै राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेश के छ त्यसको लिङ्केजसम्म गराउने हो नि त। तर बोल्नुपर्ने ग्रामीण लेभलमा छ अनि त्यहाँबाट फोन गर्छन् काठमाडौँमा बस्ने नेतालाई, ल अब सम्बन्ध के राख्ने हो, अब पार्टी अध्यक्षलाई अध्यक्ष भन्ने हो कि सभापति भन्ने हो कि, अब यहाँ त कसको पदाधिकारी के हो, कसलाई के भन्ने सम्बोधन छैन। कोही दाई भन्छन्, कोही भाउजू भनिरहेछ, कोही यता बा भनेर सम्बोधन गर्छन् होइन। अब यी सबै गतिविधिहरूमा त जसको जिम्मेवारी जे हो त्यो पदअनुसार सम्बोधन गरेर उनीहरूलाई तल्लो तहमा के बोल्छ भन्दाखेरि आज हामीले गाउँमा कार्यक्रम छ, यहाँ के बोल्ने होला हजुर भनेर त्यो माग्छ कि, अनि उसले जे जे बोल भन्यो उता गएर बोल्ने त्यही नै हो। अब यस्तो प्रवृत्तिले त न पोलिटिकल एक्टिभिटिज इन्हान्स हुन्छ, किनकि लोकल इस्युजहरूमा प्राथमिकता दिएर त्यहाँका समस्या समाधान गर्नतिर लाग्ने हो, त्यो चाहिँ यहाँ अभ्यास त्यही नै हो। त्यो ढङ्गबाट नेपालीहरू अगाडि बढ्न सकेको छैन। अनि हामी त के भयो भने अर्डरलाई फलोअप मात्रै गर्ने हो क्या, आवश्यकताका आधारमा बोल्नुभन्दा पनि माथिल्लाले के बोल्छ तल्लाकाले त्यसैलाई बोल्ने हो। त्यो हुँदाखेरि
एउटा नेताले के बोलिदिन्छ त्यो तल्लो लेभलसम्म त्यही कार्यकर्ताले त्यही बोल्छ।
त्यही बोल्ने हो। त्यही भएर हाम्रो रियालिटी बेसमा त्यो कुरा गएन, यथार्थमा त्यो कुरा आउँदैन। अनि ग्रासरुट कम्युनिटीका वास्तविक कुराहरू जति हो त्यो कुराहरू पनि छानबिनै हुँदैन, बहस नै हुँदैन, छलफल नै हुँदैन। अनि त्यसो हुँदाखेरि पार्टिसिपेटरी पोलिटिकल कल्चरको त्यहाँ निकै अभाव हुन्छ। त्यसले गर्दा त कम्युनिकेसन हुन पाएन। राजनीतिक दलका नेताहरू र एकाडेमिया जस्तो राम्रो राम्रो प्रोफेसरहरू छ, राम्रो राम्रो इन्टेलेक्चुअलहरू छ, बेला बेलामा राष्ट्रिय आवश्यकता अथवा उहाँहरूका अध्ययन र अनुसन्धानका विषयवस्तुहरूसँग पनि छलफल गर्दै गयो भने अबको आवश्यकता यो भन्ने कुरा आउँथ्यो। अब my way highway भन्नेतिर पोलिटिसियनहरू लाग्छ, अनि यतातिर प्रोफेसनल सेक्टरमा लागेकाहरू पनि हामी हाम्रो क्षेत्रमा कमान्ड छ भन्छ, उनीहरूको बिचमा इन्टरेक्सन नहुनु यो ठुलो समस्या
अब अहिलेको राजनीतिक यो जो चलिरहेको छ नि, दुई दल कङ्ग्रेस र एमाले सत्ता समीकरणमा छन्, माओवादी प्रतिपक्षमा छ, रासोपा सडकमा छ, हुन त एमाले आफै सडकमा आयो।
हो। हो।
यो सेरोफेरोलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब पहिलो कुरा त हामी कहाँ यो अहिलेको जुन हाम्रो देशमा अभ्यास छ, हामीले फेडरलिजम जसकै भने पनि अन्ततः अभ्यासमा केन्द्रीकृत राज्य सत्ताकै प्रयोग हो। किनकि तल्ला तल्ला निकायहरू जति सुविधा सम्पन्न, जति अधिकार सम्पन्न हुनुपर्थ्यो र उनीहरूलाई राम्रो काम गरेको खण्डमा रिवार्ड पनि दिने, गलत गरेको खण्डमा पनिसमेन्ट पनि दिने, त्यो मेकानिजमका आधारमा जसरी राज्यको शासन व्यवस्था सञ्चालित हुनुपर्थ्यो त्यो देखिँदैन। अनि कतिपय साना साना कुराहरूमा पनि फेरि भर पर्नुपर्ने केन्द्रकै हो, एउटा त्यो स्थिति देखिन्छ। र अर्कोतिर राज्यको जिम्मेवार राजनीतिक दल जो सरकारमै सामेल छ, सरकारमा सामेल भएको राजनीतिक दलले जसले राज्यको लिडिङ गरिरहेको छ त्यो लिडिङ गरिरहेको शक्ति कसका विरुद्धमा सडकमा आउने र कसलाई देखाउने हो, पहिलो प्रश्न त्यो हो। त्यो आवश्यकता छ कि छैन? आवश्यकता हो भने राज्यको सरकारको नेतृत्व गर्ने काम गर्न कसले छ? किनकि अथवा भनौँ न देशभित्र कुनै एकदमै खलल परिस्थिति भयो, शान्ति व्यवस्थालाई खलल पुर्याउने स्थिति आयो, हामीले काम गर्न पाएनौँ, हामीलाई यहीँ क्षेत्रबाट सङ्कट छ भनेर नागरिकलाई चेतना दिने उद्देश्य हो भने सरकारका जिम्मेवार निकाय, राज्यका प्रमुखहरू पनि सडकमा आएर अथवा उनीहरू मास मिडिया मार्फत पनि आह्वान गर्न सक्छ।
अराजकता फैलियो, अराजकता नियन्त्रण गर्छौँ भनेर सभा गर्ने।
अब सरकारको महत्त्वपूर्ण दल जसले लिडिङ गरेको छ उही सडकमा आएको छ, त्यसले नागरिकलाई दिने सन्देश के हो? एउटा कुरा त्यो सोच्ने विषय। अनि अर्कोतिर जो आफ्नो स्वार्थ, मैले सुरुमै अघि नै भनेको थिएँ, स्वार्थ मिल्दाखेरि राता राज्य पनि गर्ने, स्वार्थ मिलेन भने एकले अर्कालाई बदखुवाई गरेको छ, एकले अर्कालाई हिलो छेपेको छ। यो भनेको राजनीतिभित्र कम्प्रिहेन्सिभ पोलिटिकल कल्चरभित्र पर्दैन। यो सङ्कीर्ण राजनीतिक संस्कारको एउटा ज्वलन्त नमुना हो। जब जनताले अभिमत दिन्छ, उसले जनताको विश्वास प्राप्त गरुन्जेलसम्म, चाहे 1 घन्टा पाओस् या 2 घन्टा या दुवै दिन होस्, उसले आफूले घोषणा गरे अनुसारका जुन निर्वाचनका ताका घोषणा गरेको छ जनताको बिचमा, ती कुरालाई इमान्दारीपूर्वक लागू गर्नुपर्छ क्या। किन राजनीतिक दलहरूसँग भएका सम्झौताहरू पनि, पार्टनरहरूको बिचमा भएका सम्झौताहरूलाई पनि त्यो जनताको हितमा छ कि छैन, त्यो ढङ्गबाट हेरेर त्यसलाई एडप्ट गर्ने या त्यसलाई रिजेक्ट गर्ने भन्ने कुरा त्यहाँ केन्द्रित रहन्छ। अब कोही संसदमा आवाज उठाउँछन्, कतिले सडकमा आवाज उठाएको स्थिति देखिन्छ। अब यसो हेर्दाखेरि देश र जनताको हितमा जसरी नेपालको शिक्षा व्यवस्थालाई एकदम गम्भीर मोडमा लिएर विश्वका अन्य देशहरूले पनि शिक्षा क्षेत्रमा मानिसको चेतना नै महत्त्वपूर्ण विषय हो, चेतनाको विकास भएन भने हामी प्रगति गर्दैनौँ भन्ने त्यो सबैलाई थाहा नै छ। जसरी उनीहरूले राज्यका स्रोत र साधन समग्र प्रयोग गरेर शिक्षालाई नै एकदम व्यवस्थित रूपमा अगाडि लियो, मानिसलाई उही फिलिङ गराउनुको लागि हो त्यो, कमसेकम उसको क्षमतालाई अभिवृद्धि गर्नका लागि शिक्षा चाहिन्छ, त्यो शिक्षालाई व्यवस्थित गर्ने कुरा हो। त्यो सन्दर्भमा शिक्षकहरूले आन्दोलन गरे, तर त्यही फेरि महत्त्वाकांक्षा र केही व्यक्तिहरूको केही कुराहरू पाउँछौँ कि भन्ने आकाङ्क्षा अनुसार शैक्षिक आन्दोलनलाई नै लोप खुवाउने स्थिति भयो। अन्तत फेरि संसदमा त्यो शिक्षा विधेयक नै ल्याउँछौँ भन्यो, अहिलेसम्म त्यो कुरा आएन। त्यस्तै बिजोग शिक्षा क्षेत्रको हालत त्यही नै हो, स्वास्थ्य क्षेत्रको हालत त्यही नै हो।
निजामती विधेयक पनि त्यस्तै छ।
अब एकाध कुराहरूमा सुधार गर्न खोजिन्छ, त्यसले समग्र नेपालीको हितलाई प्रवर्धन गर्दैन। त्यसकारण शिक्षा, स्वास्थ्य र अर्को कुरा रोजगारीलाई क्रिएट गर्नका लागि देशमा उद्योग धन्दाहरू खोल्नुपर्छ। हामी वाहियात कुराहरूमा लगानी गर्नुभन्दा पनि उद्योग धन्दा खोल्यो भने धेरै नागरिकहरूले अवसर पाउने हो। अब उद्योग धन्दा एउटा छैन, भएका उद्योग धन्दाहरू पनि निजीकरण गरेर सबै सकिए। अब महावीर पुन जस्ता व्यक्तिहरूलाई राज्यले त तिम्रो आवश्यकता जागिर खाने होइन, तिमीले राज्यको कुनै सर्टेन निकायमा तिम्रो विज्ञताको क्षेत्रमा यहाँ लिडरसिप गरेर तिमीले यो काम गर भनेर दियो उसले, तर किताब बेच्दै हिँड्नुपर्ने त्यो स्थिति छ।
ठाउँ विज्ञता प्रकट गर, तर महावीर पुन किताब बेच्दै हिँड्नुपर्ने परिरहेछ।
त्यस कारणले हावादारी गफ गरेर नेपालीहरूले रोजगारी पाउने होइन, हामी कहाँ इम्प्लोइमेन्ट क्रिएट पनि हुँदैन। त्यसका लागि अथेन्टिक प्लान चाहियो। हाम्रो आवश्यकता के हो, त्यो आवश्यकताको अनुसन्धान गरेर बल्ल हाम्रो सामर्थ्यले हामीले के गर्न सक्छौँ भनेर ससाना उद्योग धन्दाहरू खोले पनि केही व्यक्तिहरूले रोजगारी पाउँछ। तर विदेशकै मात्रै भर परेर हामीले हाम्रो देशलाई जसरी हाम्रा नेताहरूले कोहीले सिङ्गापुर बनाउने, कसैले स्विजरल्यान्ड बनाउने कुरा, जो हाम्रो सार्वभौम सत्ता विपरीत कुरा उहाँहरूले बोल्नुहुन्छ, त्यो कुरा हुँदैन। त्यसका लागि हाम्रा ग्रासरुट लेभलमा यो समाजको तल्लो तल्लो तहदेखि हाम्रो आवश्यकता के, हाम्रो क्षमता के, सामर्थ्य के, जरुरी के छ भन्ने कुराहरूमा व्यापक बहस चल्नुपर्छ जस्तो मलाई लाग्छ।
अब ठुला दलले अथवा पुराना दलले केही पनि गरेनन् भन्दै नयाँ दलहरू आए, चुनावमा राम्रै मत पनि ल्याए, तर उनीहरूको हविगत पनि उही पुराना दल जस्तै किन भइदियो?
हजुर, अब यो पोलिटिकल्ली हामी कति अवेर छौँ, हामीमा अवेरनेस कति छ भन्ने कुरा हो कि मान्छेले पढ्दै लेख्दैमा उसमा सभ्यता, संस्कार, संस्कृतिको विकास हुन्छ भन्ने छैन। पढेको छ, डक्टर गरेको छ, तर उसलाई आफ्ना छिमेकीहरूसँग कसरी व्यवहार गर्ने, आफ्ना सहकर्मीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुरा थाहा छैन भने उसले राम्रो कुरा के हो, नराम्रो कुरा के हो त्यही छुट्याउन सक्दैन भने त्यो डक्टरेटको अर्थ छैन। त्यसकारण अध्ययनको उद्देश्य चेतनाको विकास गर्ने हो। अध्ययन गरिसकेपछि हामीमा चेतनाको विकास भयो कि भएन भन्ने कुरा प्रधान हो। अब राजनीतिक दलमा पनि नयाँ नयाँ दलहरू त देखिन्छन्। दलहरूको मुख्य उद्देश्य, हाम्रो उद्देश्य के त, त्यसलाई दर्शनले निर्धारण गर्ने हो क्या। राजनीतिक दलहरूको दर्शन हुन्छ, त्यो दर्शनका साथमा उसको विचार हुन्छ, समाजलाई रूपान्तरण गर्ने विचार हो, त्यो विचारले नै समाजको रूपान्तरण हुने हो। त्यसकारणले दर्शन र विचारको बिचको तालमेल नै आखिर राजनीतिक दललाई विश्वास गर्ने आधार हो। अब पुराना दलले केही गरेनन् भन्ने यो कुरा, यो सबै कुरामा सहमति जनाउन सकिँदैन। पुराना राजनीतिक दलहरूले केही नगरेका होइनन्, केही चाहिँ गरेकै छन्, तर कतिपय कुरामा यो व्यवहारिक केही कठिनाइहरू छन्, त्यसले गर्दा ढङ्ग नपुगेको भनौँ हामी नेपाली भाषामा भन्दाखेरि केही कुराहरूमा त्यति ढङ्ग नपुगेको हो, काम नभएको होइन। पुराना दलहरूले पनि त्यो दलका नेताहरूले कम दुःख गरेका छैनन्, उनीहरूले काम नगरेका होइनन्, तर कतिपय अवसरवादीहरूले गर्दा ती पुरानाहरूले केही पनि गरेनन् भन्ने त्यो अहिलेको भाषा निर्माण भएको एउटा कुरा। अनि अर्को कुरामा जस्तो प्र्याक्टिसको मामलामा पुराना दलहरू त्यति पारङ्गत पनि देखिँदैनन्। जस्तो टेक्नोलोजिकल कुराहरूमा नयाँ शक्ति जसरी आउँछ पुरानोले त्यो काम गर्न सक्दैनन्। एउटा कुरा त्यो हो, ढङ्ग नमिलेको कुरा मैले अगाडि गरेँ। र अर्को जस्तो नयाँ पुरानाले यो गरेनन्, उनीहरूमा यो कुराको विचार पुगेन, त्यसकारण हामी भन्ने डिक्लेयर गर्छौँ भने हाम्रो फिलोसफी के हो? पहिलो कुरा पुरानाले जनताहरूको हितमा काम गर्न सकेन, त्यसकारण हामी आएको भन्नु पऱ्यो। उसँग देश र जनताको हितमा काम गर्ने प्लान के छ, त्यो कुरा जनताको बिचमा जानु पऱ्यो, त्यो देखिँदैन। त्यस कारणले अब हिजो का मानिसहरूले जे जे गरेका थिए आज हामीले त्यति गर्छौँ भनेर जुन अभ्यासमा देखिन्छ नि त, त्यसकारण त्यो सबै कुरा कुरामा मात्रै होइन, व्यवहारमा के छ भन्ने कुराले निर्धारण गर्ने हो। अब अहिले त्यो सबै कुरा आउनुको पछाडिको कारण के हो भन्दाखेरि यो बहकाइमा लागेर अथवा यो भावनामा बगेर सोसल चेन्ज हुँदैन। त्यसका लागि आधिकारिक योजना चाहिन्छ, त्यही प्रकारको दृष्टिकोण चाहिन्छ र त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि चाहिन्छ। नयाँ दलहरूमा त्यस्तो के छ, त्यो जुन कुरा देखिँदैन। अनि अर्काले यो गरेन भने गाली गलोजको राजनीति धेरै दिन टिक्दैन। त्यो एउटा यो भनौँ न, यो एउटा खरे खोला जस्तै हुन्छ, बाढी आएको बेला उम्लिने हो अनि बाँकी समय बेला त्यसले सदाबहार काम गर्न सक्दैन। त्यसका लागि त जनताहरूमा आलोचनात्मक दृष्टिकोणको विकास गराउन राजनीतिक दलले भूमिका खेल्यो कि खेलेन? राजनीतिक दलहरू के का लागि त? विचार र दर्शनका आधारमा राजनीतिक दलहरू सञ्चालन हुने हो। राजनीतिक दलको उद्देश्य भनेकै आफ्ना नीति र सिद्धान्तका आधारमा सरकारको नेतृत्व गर्ने। त्यसरी नीति र सिद्धान्तका आधारमा सरकारको नेतृत्व गरिसकेपछि जनताको बिचमा आफूले बाचा गरे अनुसारका नीति र योजनाहरू कार्यान्वयन गर्ने कुरा हो। त्यसो हुँदाखेरि हाम्रो देशका राजनीतिक दलहरूले शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जनाका कुराहरूमा र अन्तत जनताको जीवनलाई गुणस्तरीय बनाउने कुरामा के योगदान गरे त प्रश्न त्यहाँनिर हो कि हामीले हेर्ने कुरा। त्यसकारणले यो एबिसी भनौँ न, हाम्रा एक्जिस्टिङ दलहरूको नाम नलिए पनि मैले एबिसी भनौँ, ती नाम जुनसुकै राखे पनि तिनीहरूको काम गराएको शैली के छ हामीले हेर्ने त त्यो हो। त्यसकारणले चुनावमा देश र जनताको हितका लागि भनेर जसरी जुन बाचा दलहरूले गरे, सरकारमा गइसकेपछि त्यो अनुसार काम गरे कि गरेनन् भन्ने कुरा प्रथम कुरा हो या प्राथमिक रूपमा आउँछ। त्यसकारणले जसले जुन कुराको बाचा गरेका छन् त्यो अनुसार थोरै भए पनि लगानी गरे, त्यो अनुसार त्यसप्रति वफादार भएर काम गरे, तिनीहरू इमान्दार शक्ति हो भनेर हामीले हेर्न पर्यो। जसले चुनावमा एउटा कुरा गरे तर व्यवहारमा अर्कैतिर लाग्यो भने अब समथिङ is रङ, त्यो उहाँहरूको व्यवहार अलिकति रङ्गिन्छ भनेर त्यसरी बुझ्नुपर्ने स्थिति आउँछ।
राजनीति यस्तै घुमिरहन्छ त, सुध्रिँदैन?
सधैँ यसरी चल्दैन। जहाँसम्म भनौँ न, हामी एकाडेमीमा काम गर्ने मानिसहरूमा सार्वभौम चिन्तन भन्छु मैले, कुन के किन कसरी कसका लागि भन्ने कुरामा हामी कन्फिडेन्ट छैनौँ भने जसले जे गर्यो त्यसैका पछि ताली बजाइदिन्छौँ। यदि हामी कन्सस छौँ, आफ्नो उद्देश्यमा स्पष्ट छौँ र हाम्रो आफ्नो पेसाप्रति वफादार छौँ भने हामीले राइटलाई राइट र रङलाई रङ भन्नै पर्ने हुन्छ। त्यो पनि अब्जेक्टिभली। केही यी कुराहरू थिए यस्ता काममा यो राजनीतिक दलहरूले यो गरे, यी राजनीतिक दलहरूले यो गर्न सकेनन्, त्यस कारण यिनीहरू गलत भन्न सक्नु पर्यो, उहाँहरूका व्यवहारमा करेक्सन हुनुपर्छ भनिदिन सक्नुपर्छ। अब जहाँसम्म राजनीतिक नेतृत्वले एउटा कुरा गर्छ अनि आफूले देखेर पनि चुप लाग्छ भने त्यो भनेको बौद्धिक बेइमानी हो। इन्टेलेक्चुअलले त्यो भूमिकामा रहनुपर्छ। र अर्कोतिर ग्रासरुट्स कम्युनिटिजका मान्छेहरूले पनि मेरो सुप्रिमोले अथवा माथिल्लो तहको नेताले के बोल्यो भन्नुभन्दा पनि त्यो क्षेत्रको या त्यो लिडिङ गर्ने क्षमतामा पुर्याउने भनेको त हामी हो नि। हामीले दिएकै म्यान्डेट हो, किनभने हामीले भोट दिएर उनीहरूलाई अधिकार ल हामीले प्रयोग गर्ने अधिकार तपाईँहरू प्रयोग गर्नुहोस् भनेर विश्वासका साथ हामीले आफ्नो सार्वभौम अधिकार नै उहाँहरूलाई दिएर सुम्पिएरै पठाइदिन्छौँ। म माथि शासन गर भनेको हो नि, त्यो सबैलाई त्यसरी विश्वास त गरिँदैन। त्यसरी म माथि शासन गर भनेर जुन आफ्नो इमेजलाई नै दाउमा राखेर मान्छेले भोटिङ गरेर दिन्छ, उहाँहरूलाई त्यो लेभलसम्म त्यहाँ बलियो गरेर पठाउनु त हामी हो नि। त्यसकारण गलत गरेको कुरामा हरेक नागरिकहरूले खबरदारी गर्नुपर्छ। राम्रो कुरा गरेको खण्डमा योजना र एजेन्डामा सहमति जनाउँदै ती कामहरूमा सबै नागरिकले सहयोग गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यहाँहरूलाई पनि। यहाँहरूको यो मिडिया मार्फत मेरा आवाजहरूलाई समग्र दाजुभाइहरू कहाँ पुर्याउने जुन अवसर दिनुभयो, यसको लागि यो समग्र यहाँहरूको टेलिभिजन परिवारप्रति नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सँगसँगै राजनीतिक परिवेशको विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर कृपाराम विश्वकर्मा। हौस् त अहिलेलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।